हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले ए बिजनेस लको च्याप्टर 3 अन्तर्गत रहेर धितो तथा धरौट लिने दिने व्यक्तिका अधिकार र कर्तव्यहरू के कस्ता रहेका छन् त भनेर केही जानकारी लिएका थियौँ भने अहिलेको क्लासमा चाहिँ हामीहरूले फेरि यही च्याप्टर 3 अन्तर्गत नै रहेर गैर स्वामीद्वारा धितो अथवा धरौट कस्तो कस्तो अवस्थामा हामीले आफ्नो स्वामित्वमा नभएको वस्तु पनि धितो अथवा धरौट राख्न सकिन्छ त भनेर पढ्नेछौँ। ल, हाम्रो यसको नियम के हो भन्दाखेरि धितो तथा धरौट सम्बन्धी करार गर्दाखेरिको नियम के भन्दाखेरि आफ्नो स्वामित्वमा भए भन्दा बेघरको बाहिरको आफ्नो स्वामित्व नभएको जुन वस्तु हुन्छ नि हो त्यसको चाहिँ हामीहरूले धितो धरौट राख्न पाइँदैन भनेर पढेका छौँ नि त। मानिसले अथवा जोसुकैले पनि कम्पनीले पनि आफ्नो स्वामित्वमा भएको जुन वस्तु अथवा सम्पत्ति छ नि हो त्यो मात्र धितो अथवा धरौट राख्न सक्छ भनेर पढेका थियौँ। तर जहिले पनि हुन्छ नि हाम्रो जहिले पनि आफ्नो मात्र सम्पत्ति राखेर त्यो सिलसिला व्यापारको सिलसिलामा त त्यस्तो हुँदै हुँदैन कि अब कहिलेकाहीँ अरूको सम्पत्तिहरू पनि धितो धरौट राख्नुपर्ने हुन्छ नि त, हो त्यस्तो अवस्था पनि सिर्जना हुन्छ। अब हो त्यसरी चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ हामीहरूले आफ्नो स्वामित्वमा नभएको वस्तु सम्पत्ति पनि धितो धरौट राख्न सकिन्छ त, कुन कुन अवस्थामा त्यसरी राखेको धितो धरौटले कानुनी मान्यता प्राप्त गर्दछ त भनेर यस अन्तर्गत रहेर पढ्नेछौँ। ल, यही नै हो। अब स्वामी भनेको के भन्दाखेरि आफ्नो वस्तुको स्वामी भन्दाखेरि मालिक भन्दाखेरि को भन्दा त्यो वस्तुमा उसको मात्र अधिकार छ। यदि अरू कुनै व्यक्ति आउँछ भने उसलाई बाहेक गर्न सक्ने अधिकार, उसलाई हटाउन सक्ने अधिकार भनेको चाहिँ हाम्रो कसको हुन्छ त भन्दाखेरि मालिकको हुन्छ भनेको के स्वामी भनेको चाहिँ त्यही हो। ल, गैर स्वामी भनेको चाहिँ त्यो स्वामी त्यो जुन वस्तु छ नि त्यो वस्तुको मूल मालिक नै के त्यो मालिक होइन, तर अरू कुनै व्यक्तिले पनि उक्त वस्तु धितो अथवा धरौट राख्न पाउँछ भने त्यसलाई के भन्ने भयो भन्दा गैर स्वामीद्वारा धितो अथवा धरौट भनिने भयो। ल, अब हाम्रो कुन कुन अवस्थामा चाहिँ गैर स्वामीले आफ्नो जुन छ नि धितो अथवा सरी स्वामित्वमा नभएको वस्तुहरू धितो अथवा धरौट राख्न सक्दछ त, कस्तो कस्तो अवस्थामा चाहिँ यसरी राखेको धितो धरौट मान्यता प्राप्त गर्दछ त भनेर यस अन्तर्गत रहेर पढ्नेछौँ। ल, हामीहरूले सुरुमा के छ त भन्दाखेरि प्रतिनिधिद्वारा धितो धरौट। अब व्यापारको सिलसिलामा त सबै मालिकले नै आफूले जसको मालिक हो नि अब वस्तु कुनै पनि वस्तुहरू बिक्री गर्दाखेरि मालिक नै गएर बजारमा गएर बिक्री गर्नुपर्ने त बिक्री त कसैले पनि गर्दैन नि, भ्याउँदै भ्याउँदैन, यताउता गर्न कहाँ मालिक नै गएर भ्याउँछ त। हो त्यस्तो अवस्थामा चाहिँ उक्त मालिकको प्रतिनिधि भएर चाहिँ यदि उक्त वस्तु धितो अथवा धरौट राख्दछ भने के हुन्छ त भन्दाखेरि त्यो धितो धरौट राखेको चाहिँ हामीले कानुनी मान्यता प्राप्त गर्दछ भनेको। ल, यो चाहिँ प्रतिनिधिद्वारा भनेको त्यही नै हो। हाम्रो बुकमा के दिएको छ भन्दाखेरि आफ्नो तर्फबाट गर्नुपर्ने कतिपय कामहरू प्रतिनिधि मार्फत समेत गराउन सकिन्छ, मालिक आफू सामान बिक्री गर्न हिँडेर सम्भव हुँदैन भनेर भन्यौँ नि अघि नै, यही हो। ल, व्यापार व्यवसायको विकास र विस्तारका लागि प्रतिनिधि मार्फत काम गराउनु पर्ने हुन्छ। त्यसैले प्रतिनिधिले गरेको काम वा राखेको धितो धरौटलाई कानुन सम्मत अथवा वैधानिक मानिन्छ भनेको। ल, यो चाहिँ के भनेको छ हाम्रो मुलुकी देवानी संहिताले फेरि भन्दा व्यक्तिगत दक्षतासँग सम्बन्धित विषयहरूमा बाहेक भनेको यदि त्यो प्रतिनिधि छ नि, प्रतिनिधि जस्तै कि एउटा कुनै पनि विषयमा पोख्त छ हो त्यो आफू त्यो प्रतिनिधि पोख्त भएको विषयमा बाहेक अन्य विषय भनेको के हो चाहिँ व्यक्तिगत दक्षतासँग सम्बन्धित विषयमा बाहेक आफ्नो तर्फबाट कुनै काम गर्न वा प्रतिनिधि भई व्यवसाय सञ्चालन गर्न वा तेस्रो व्यक्तिसँग कुनै कारोबार गर्न तथा आफ्नो र तेस्रो पक्षबीच कुनै किसिमको कानुनी सम्बन्ध स्थापित गर्न कसैलाई प्रतिनिधि नियुक्त गर्न सक्ने व्यवस्था गरी प्रतिनिधि मार्फत धितो धरौट राख्न सकिने व्यवस्थालाई कानुनी मान्यता प्रदान गरिएको छ भनेको के यो चाहिँ यदि प्रतिनिधिले धितो धरौट राख्छ भने त्यो धितो धरौटले कानुनी मान्यता अथवा वैधता प्राप्त गर्दछ भनेको के कुन कुन अवस्थामा मात्र हाम्रो त्यो जुन राखेको धितो धरौट छ नि त्यसले चाहिँ हाम्रो फेरि कानुनी मान्यता प्राप्त गर्दछ त भनेर यहाँ दिएको छ के। जस्तै कि व्यापारिक एजेन्टको सम्पत्तिमाथि नियन्त्रण तथा त्यस्तो हक देखिने कागजात हुनुपर्दछ भनेको मालिकले चाहिँ जुन एजेन्ट भएर प्रतिनिधि भएर गएको छ नि हो।
त्यो प्रतिनिधि भएर गएको मान्छेलाई चाहिँ त्यो वस्तुमाथि उसको हक छ है भनेर केही कागजातहरू लिखित रूपमा दिएको हुन्छ नि, हो त्यस्तो हक देखिने कागजात हुनुपर्दछ भनेको ल। अनि वास्तविक धनीको सहमतिमा त्यस्तो नियन्त्रण रहेको हुनुपर्दछ भनेको वास्तविक धनीलाई चाहिँ उक्त त्यो धितो धरौट राख्न लागेको कुरा चाहिँ थाहा भएको हुनुपर्दछ भनेको ल यो चाहिँ। त्यसैगरी एजेन्सी सम्बन्धी कारोबारको सिलसिलामा व्यापारिक एजेन्टले धितो धरौट राखेको हुनुपर्दछ भनेको हाम्रो व्यापारिक उद्देश्यले मात्र धितो धरौट राख्न पाइन्छ कि न कि त्यो व्यक्तिगत उद्देश्यले चाहिँ पाइँदैन भनेको ल। यो चाहिँ हाम्रो यसरी आयो भने चाहिँ एउटा दुईटा मात्र लेख्ने, अनि पछि अब सधैँभरि व्यवसायमा मालिक हिँड्दा हुँदैन, त्यसपछि कुनै पनि एउटा प्रतिनिधि खटाउनु पर्ने हुन्छ। यदि प्रतिनिधिले व्यापारिक सिलसिलामा के गर्यो भने त धितो धरौट राख्यो भने चाहिँ त्यस्तो धितो धरौटले चाहिँ हाम्रो कानुनी मान्यता प्रदान गर्दछ, सरी प्राप्त गर्दछ भनेर लेख्ने ल। एउटा दुईटा यो पोइन्टहरू लेखिदिने, त्यसपछि भइहाल्छ। त्यसपछि अर्को के छ त भन्दाखेरि बदर गराउन सकिने करार अन्तर्गत प्राप्त गरेको व्यक्तिद्वारा धितो अथवा धरौट। यदि जुन धितो धरौट कस्तो अवस्थामा भन्दाखेरि धितो धरौट कहिले राख्यो आफ्नो बदर गराउन सकिने भनेको सुरुमा कस्तो भन्दा त करकाबाट गरिएको, जालसाजीबाट गरिएको, त्यसै गरी अनुचित प्रभावमा पारी गरिएको, भुलवश गरिएको, त्यसै गरी फेरि अर्को भनेको हाम्रो झुक्क्याइ गरिएको करार अन्तर्गत भयो नि त। यो करारहरू चाहिँ यसरी करार गरेको भए चाहिँ हाम्रो के हुने भयो त बदर गराउन सकिने भयो भनेर हामीले अगाडि च्याप्टर 2 मा नै पढेका छौँ। हो त्यो अन्तर्गत रहेर चाहिँ उसले धितो धरौट राखेको रहेछ। त्यसरी आफ्नो स्वामित्वमा नभएको वस्तु चाहिँ अरूलाई करकाप डर धम्की देखाएर चाहिँ अरूको वस्तु सम्पत्ति धितो धरौट राखेर कर्जा लिएको रहेछ भने पनि के गर्ने त त्यस्तो अवस्थामा भन्दा त्यसले कानुनी मान्यता त प्राप्त गर्दछ, तर जसले धितो धरौट राखेको थियो नि हो त्यो व्यक्तिको नै के गर्छ त भन्दाखेरि त्यो सम्पत्ति व्यक्तिले व्यक्तिको नाममा रहेको सम्पत्ति के के छ त भनेर छानबिन गरेर नै के गर्छ त उक्त जुन छ नि व्यक्तिको कुन सम्पत्तिमाथि अधिकार रहेको छ त, स्वामित्व रहेको छ त, हो त्यही सम्पत्ति नै निकालेर खोजेर चाहिँ फेरि धितो धरौट राख्ने गर्दछ ल। त्यही भन्न खोजेको यो। अनि पछि अर्को के छ त भन्दाखेरि हक सीमित हुने व्यक्तिद्वारा धितो अथवा धरौट। अब हक सीमित हुने भनेको यदि कुनै पनि वस्तुमा हाम्रो सीमित लिमिटमा छ कि हाम्रो हक योभन्दा बाहिर जान पाउँदैन भनेको छ नि, हो योभन्दा बाहिर जान पाउँदैन अथवा तिमीले यति मात्र अधिकार प्राप्त गर्न सक्दछौ भन्यो भने, जस्तै कि हाम्रो हुन्छ नि कहिलेकाहीँ एउटा यसलाई नर्मल्ली एउटा इक्जाम्पलद्वारा बुझ्न सकिन्छ ल। अब पसलमा कोही पसलको मालिक बाहिर गएको छ ल, हामीलाई कसैले पसल हेर्न भन्न गयो भनेपछि के भने त अब पसलमा मान्छे आयो भने त बिक्री गरिदिनु है भन्न गएको हुन्छ नि त, त्यो त हो बिक्री गरेर पैसा आफूले राख्ने त के भनेको छैन भन्दा त्यो हेरिदिनु है भन्न गएको मान्छेलाई त त्यो पैसा राख्ने बेचेर सामानहरू बेचेर पैसा राख्ने अधिकार त हुँदैन नि। के भयो त हक सीमित भयो के त्यसमा भनेको पैसा राख्न पाएन तर वस्तुहरू बिक्री गरिदिन चाहिँ पायो भनेर यसरी इक्जाम्पलद्वारा बुझ्ने ल। त्यसैले उक्त वस्तुको हकमा जति हक हुन्छ नि, जति अधिकार हुन्छ नि त्यति वस्तु मात्र उसले धितो अथवा धरौट राख्न सक्दछ, अन्यथा त्योभन्दा बढी चाहिँ धितो धरौट राख्न सक्दैन भनेको ल। यो चाहिँ के भनेको छ भन्दाखेरि धितो तथा धरौट राखिएको धनमालमा धितो तथा धरौट दिने व्यक्तिको आंशिक वा हक सीमित हक वा स्वामित्व छ भने त्यस्तो धनमालमा धितो तथा धरौट लिने व्यक्तिको पनि सोही हदसम्म मात्र हक अधिकार हुने गर्दछ भनेको लिमिटमा भयो कि जस्तै कि तोकेर तिम्रो यति मात्र हक छ है भनेर त्यो धितो धरौट राख्नेको चाहिँ हक रहेछ भनेपछि जसले धितो धरौट राखेको छ नि, जसले लिएको छ नि धितो धरौट दिनेबाट जसले लिएको छ नि, हो लिएकोले पनि त्यति मात्र उसले कब्जा गर्न पाउँछ कि यदि भोलि बिहान गएर त्यसले ऋण चुक्ता गरेन भने चाहिँ जति छ नि उसको हकमा उसको सीमितमा जति छ नि त्यति मात्र के गर्न पाउँछ, लिलामी गरेर बिक्री गरेर ऋण असुल गर्न पाउँछ, त्योभन्दा बढीको चाहिँ पाउँदैन भनेको ल यो चाहिँ। अनि पछि अर्को के छ त भन्दा सहस्वामीद्वारा धितो अथवा धरौट। अब सुरुमा त सहस्वामी भनेको के भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ हुन्छ नि एउटै सम्पत्तिमाथि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको एक अथवा दुई वा दुईभन्दा बढी व्यक्तिहरूको अधिकार रहेको हुन्छ नि त, सबैलाई बराबर हुने जस्तो अधिकार के हो, त्यो रहेको हुन्छ। एउटै सम्पत्तिमाथि सम्पूर्ण 5-6 जनाको अधिकार भएको भने चाहिँ त्यसलाई सहस्वामी, 5 जना नै मालिक भयो नि त त्यो सम्पत्तिको, त्यो जग्गाको जे हुन्छ त्यसैको मालिक भयो नि त। यदि त्यो 5 जना मध्ये अब धितो धरोट राख्न जानको लागि 5 जना जान सम्भव भएन भने त्यो 5 जना मध्ये कुनै पनि एकजना गएर धितो धरोट राख्यो भने चाहिँ, धितो धरोट राखेर ऋण लियो भने चाहिँ उक्त धितो धरोट राखेको जुन छ नि सम्पत्ति छ नि हो त्यसले चाहिँ के कानुनी मान्यता प्राप्त गर्ने भयो कि। के भन्न पाइएन भन्दा 5 जना हो के अरे यसको मालिक त 5 जना आएर धितो धरोट राख्नुपर्छ भन्ने चाहिँ मान्यता भएन कि। त्यो 5 जना मध्ये चाहिँ कुनै एउटा मान्छे गएर, कुनै एउटा प्रतिनिधि गएर पनि के गर्न पाउने भयो भन्दा धितो धरोट राखेर उक्त धितो तथा धरोटले चाहिँ हाम्रो कानुनी मान्यता प्राप्त गर्ने भयो भनेको ल यो चाहिँ। त्यसै गरी अर्को के छ भन्दाखेरि बिक्री पछि विक्रेताद्वारा धितो अथवा धरौट। अब कस्तो अवस्थामा बिक्री पछि पनि विक्रेताले उक्त वस्तुको फेरि धितो धरौट राख्न सक्दछ भनेको, यदि बिक्री गर्नको लागि उसले मूल्य लिइसक्यो तर क्रेताले अहिले लग्दिनँ, मैले अब टाइम दिएर यो समय अवधिसम्म लैजान्छु है भनेर यति बिक्री गर्ने बित्तिकै तुरुन्तै हस्तान्तरण भएको छैन उक्त बिक्री गरेको वस्तु भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो विक्रेताले धितो धरोट राखेर ऋण लिन पाउने भयो ल। यसले भनेको त्यही हो। के भनेको छ त हाम्रो बुकमा भन्दाखेरि सम्पत्ति बिक्री गर्नु भनेको आफ्नो मालिकाईको हस्तान्तरण गर्नु हो भनेको। मूल्य चुकाइसकेपछि त क्रेताको मालिक भयो नि त, क्रेता मालिक भयो नि त, क्रेताको अधिकार भयो नि त। त्यसमा बिक्री गर्न साथ वस्तु हस्तान्तरण गर्नुपर्दछ। बिक्री गरिसकेपछि त्यस्तो धनमाल वा वस्तुमा विक्रेताको कुनै पनि हक, कुनै किसिमको हक बाँकी रहेको हुँदैन। बिक्री गरिसकेको धनमाल वा वस्तु प्रयोगदेखि लिएर कुनै कुरामा विक्रेताले हस्तक्षेप गर्न पाउँदैन भनेको कसले भन्दा त क्रेतालाई। बिक्री भएर पनि पक्षहरूको सहमतिमा विक्रेतासँगै रहेको धनमाल वास्तविक रूपमै विक्रेताकै नियन्त्रणमा रहेको हुन्छ। अब मूल्य त लिइसक्यो तर पनि विक्रेताकोमा छ भने चाहिँ उसैको नियन्त्रणमा रहेको हुन्छ, हेरविचार उसैले नै गर्नुपर्ने हुन्छ भनेको के। यस्तो अवस्थामा सामान धितो तथा धरौट राखेर कर्जा लिने प्रचलन व्यावहारिक रूपमा भए पनि कानुनमा त्यस्तो स्पष्ट व्यवस्था गरिएको छैन, स्पष्ट व्यवस्था गरिएको रहेनछ अरे। तर पनि हाम्रो नेपालमा चाहिँ स्पष्ट व्यवस्था गरिएको रहेनछ। अब हाम्रो भारतीय बिक्री ऐनमा, वस्तु बिक्री ऐनमा के भनेको छ भन्दाखेरि वस्तु बिक्री भएको तर पक्षको सहमतिमा वस्तु चाहिँ विक्रेतासँग नै रहेको छ भने त्यस्तो अवस्थामा विक्रेताले राखेको धितो तथा धरौटलाई कानुन सम्मत मानिने व्यवस्था गरिएको छ भनेको के। जस्तै कि उसले पैसा लिएर उस वस्तु त बिक्री गरिसक्यो तर हस्तान्तरण गर्न बाँकी छ, अझै केही समय छ, बाँकी गरेको छैन, उसले बिक्री गर्ने बित्तिकै उसले हस्तान्तरण गरिसकेको छैन भने त्यस्तो अवस्थामा पनि यदि विक्रेताले त्यो वस्तु हुन्छ नि यो मेरो यो भनेर त्यो मेरो हो भन्ने, मेरो अधिकारमा छ भन्ने कागजातहरू लिएर पुष्टि गर्न सक्यो भने चाहिँ उक्त वस्तु यदि धितो धरौट राख्यो भने चाहिँ त्यस्तो वस्तुले चाहिँ त्यो धितो धरौटले चाहिँ के गर्ने रहेछ भन्दाखेरि कानुन सम्मत हुने रहेछ, वैधता पाउने रहेछ भनेको के। यो चाहिँ कस्तो कस्तो हुनुपर्दछ भन्दा धितो तथा धरौट लिने पक्षले पूर्ण सद्भावका साथ काम गरेको हुनुपर्दछ भनेको जसले लिएको छ नि उसले पूर्ण सद्भावका काम गरेको हुनु पर्यो। त्यसै गरी त्यो लिने पक्षलाई चाहिँ के हुन भएन, जसले त्यो बिक्री गरे उसले चाहिँ बिक्री गरेको छ यो सामान उसको स्वामित्वमा छैन है भनेको फेरि थाहा हुन भएन भनेको ल यो दोस्रो पोइन्टले। अब फेरि अर्को के छ भन्दाखेरि वस्तु बिक्रीको सम्झौता अन्तर्गत खरिदकर्ताद्वारा धितो वा धरौट। अब वस्तु बिक्री गर्ने सम्झौता त भएको छ तर बिक्री गरिसकेको छैन भनेको चाहिँ पैसा बुझाउन बाँकी छ के। जस्तै कि मलाई यो सामान दिनु है भनेर करार गरियो, मैले यति दिनभित्रमा यो समय अवधिभित्रमा चाहिँ मैले हजुरलाई पैसा चुक्ता गरेर अथवा केही गरेर पनि मलाई यो सामान उपलब्ध गराइदिनु भनेर उनीहरूबीच करार भइसक्यो, तर बिक्री त त्यो वस्तु त हस्तान्तरण भएको छैन, विक्रेताले उक्त वस्तुको मूल्य पनि प्राप्त गरेको छैन। यदि त्यस्तो अवस्थामा चाहिँ त्यो बिक्री सम्झौता अन्तर्गत नै हाम्रो क्रेताले के गर्यो भन्दा त्यो वस्तु धितो अथवा धरौट राखेर कर्जा लियो भने पनि त्यस्तो धितो धरौटले चाहिँ हाम्रो कानुनी मान्यता प्राप्त गर्दछ भनेको ल। यो चाहिँ कस्तो अवस्था पुरा भएको हुनुपर्दछ यसमा फेरि भन्दाखेरि धितो वा धरौट लिने व्यक्तिले पूर्ण सद्भावका साथ काम गरेको भएमा धितो वा धरौट लिने व्यक्तिलाई धितो वा धरौटको सम्पत्तिमा दाताको त्रुटिपूर्ण हक छ भन्ने जानकारी नभएमा भनेको अब लिने व्यक्तिले चाहिँ उसले अझै पनि खरिद गरिसकेको छैन तर खरिद सम्झौता अन्तर्गत चाहिँ छ, पुरै त्यो हुन्छ नि उसले उसँग वस्तु आएको छैन, वस्तुको मालिकाई अथवा अधिकार छैन उसमा छैन भनेर चाहिँ त्यो जसले धितो धरौट लिन्छ नि हो त्यसलाई चाहिँ थाहा हुनु भएन। हो यस्तो अवस्थामा चाहिँ हाम्रो के हुनुपर्ने भयो भन्दा यसले जुन यो सम्झौता छ नि यसले चाहिँ हाम्रो कानुनी मान्यता प्राप्त गर्न पाइन्छ अथवा कानुनी मान्यता प्राप्त गर्दछ भनेको ल। यो चाहिँ अब हाम्रो यस अन्तर्गत नै यति नै रहेको छ गैर स्वामीद्वारा धितो अथवा धरौट। यो चाहिँ हामीलाई सोध्ने गर्छ कि क्वेसनहरूमा यो एक्सेप्सनहरू हो नि त, एक्सेप्सनहरू दिएको हुन्छ कतिवटा 4-5वटा हाम्रो दिएको छ नि हो, त्योबाट चाहिँ हामीलाई एउटा सोध्न सक्ने सम्भावना हुन्छ कि, त्यही भएर हामीले यो चाहिँ मजाले पढ्नुपर्ने हुन्छ ल। अब हाम्रो च्याप्टर 3 चाहिँ यहीँ सिद्धिएको छ। आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीले फेरि जुन छ नि हाम्रो chapter 4 contract of sales of goods, हाम्रो वस्तु बिक्री सम्बन्धी करार छ नि, हाम्रो कस्तो कस्तो अवस्थामा वस्तु बिक्री भएको मानिन्छ त, अनि पछि स्वामित्व हस्तान्तरण गर्न कसरी पाइन्छ त भनेर चाहिँ हामीले यस अन्तर्गत रहेर पढ्नेछौँ ल। आजको क्लासलाई भने यति नै।